अहिले ढिके नुन बेच्नु भएको है बजारमा?
हाम्रो यो ढिका नुनहरू अहिले अब के अरे मान्छेलाई अलिकता बुद्धि फिरेछ के। पहिला हाम्रो गाउँघरतिर ढिका नुन खान्थे हाम्रो बाबा बाजेहरू, अनि स्वास्थ्यको लागि फाइदा हुन्थ्यो। अब अहिले ढिका नुन छोडेर ढिका नुनहरू गाईलाई दिने, पोका नुन आफू खाने। प्याकेटको नुनले के गरेको छ भने सबै केमिकल हालेको, केमिकल हालेको, थाइरोइड, सुगर, प्रेसर बढायो। त्यो भनेको गन्दा नुन हो। त्यो टोइलेटको पानी त्यही जान्छ, पिसाब गरेको त्यही जान्छ, गाई मरेको त्यही जान्छ। त्यो सम्बन्धबाट ल्याएको नुन चाहिँ केमिकल नहालिकन त्यो नुन सफा हुँदैन हो। त्यो भएको कारणले मान्छेले अब अहिले लगभग 80% मान्छेले यो ढिका नुन खान थालेछन् भनेपछि 50% जनाले यो पिङ्क सल्ट, यो हिमालय पिङ्क सल्ट, यो सिरेनुन भन्छ, यो जुटो पर्दा पनि खान मिल्छ, मान्छे मर्दा पनि खान मिल्ने, क्रिया बसे पनि मान्छे खान मिल्ने। एकातिर त्यो शुद्ध पनि भयो, अर्कोतिर यो पिङ्क सल्टले के गर्छ भने सुगर अनि प्रेसरहरू घटाउँछ। यो सिरेनुनले प्रेसर कन्ट्रोल गर्छ। प्रेसरको लागि अहिले लगभग यो खाने र यो खाने बराबर हाराहारीमा बराबरमै होलान्। अहिले अब तर 80% मान्छेले पोका नुन छोडिसके सहरका, तर गाउँतिरको मान्छेले अझै जान्न पाएको छैन कि यो पोका नुन चलाइरहेका छन् उनीहरूले, जो कि जानकारी पाएको छैनन्। सहरतिरका मान्छे छिटो रोगी भएर यो नुनतिर फर्किसके, तर गाउँघरका मान्छेले अझै फर्केका छैनन्। तर यो जान्न जरुरी छ।